भएको सदस्य महानुभाव यो थिकनेस
हिजो त बिहान फेरि उता।
यो त पेभर पनि बनेन छैन।
अनि मात्रै मैले अगाडि एक्सन लिनुपर्छ भन्नुभएको थियो। समय अहिले
धनकुटे रोडदेखि लिएर अनि तपाईँ।
यस्तो हुन्छ नि, यो चाहिँ अलिक मजाले लाग्यो भने जस
अलपत्र
लगाउनु नि कुन क्वालिटीको भन्ने हुन्छ क्या, क्वालिटी हुन्छ।
अहिले त अनि मेयर साहबले यो आसफाल भन्दो रहेछ कि अहिले त यो घरको त्यो मतलब सानो सानो पिच रोड हुन्छ नि घरको छेउछाउको, त्यहाँ पनि अहिले त यो भन् मापदण्ड
त्यही हो कि
यही हो नि। अहिले त्यो अर्को दिँदैन त।
झरो।
केटा त सबै आएछ।
ओहो ल
ए हो,
दर्शकबिन धेरै धेरै स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावमा। यति बेला हामी 20 नम्बर वडामा कालोपत्रे दमादम भइरहेको छ, जहाँ यो भन्ज्याङ जाने बाटो, त्यसको लागि चाहिँ यति बेला स्थलगत रूपमा चाहिँ अनुगमन गर्नको निमित्त मेयर हर्क साम्पाङ आइपुग्नु भएको छ। दर्शक महानुभाव, यति बेला यहाँ चेक हुँदैछ। यहाँ दर्शक महानुभाव, यो चाहिँ कति थिकनेस छ भनेर चाहिँ यति बेला
यहाँनिर।
सर नमस्कार।
नमस्कार। ओहो, के छ गणेश?
आराम हो।
ठिक छु। हिजो आउँ भनेर भ्याइएन।
चेक हुँदैछ। यो
यो
हिजो त
थिकनेस
त पेभर पनि बनेन छैन।
बिहान फेरि उता मेसिन बिहान अलिकति गरियो,
यो चाहिँ के भएर बिग्रिहाल्दो रहेछ?
हिजो त अस्ति चाहिँ गरियो।
अस्ति धनकुटे रोडमा पनि बिग्रेर।
यो अहिले त तातो माला आएपछि हाल्नुपर्छ, अरू अर्को गाडीको हाल्ने हो त्यो।
यो यो
यहाँ अहिले अर्को गाडी आउँछ, यहाँ लोड गर्छ, त्यो तातो चाहिँ अनि माथिबाट हालेर फिनिसिङ गर्ने हो। यो फिनिसिङ गर्ने बाँकी छ। त्यो लास्टमा ओभरल्याप जोइन्ट गर्नुपर्छ कि, ओभरल्याप गरेर बेल्चाले हालेर ओभरल्याप गर्ने।
यो न्युमेटिकले पनि उ गरिँदैछ होइन?
हजुर, दुइटैले गर्ने हो।
यो न्युमेटिक
पहिला अहिले अब हिट छ, सेलाएपछि अनि फेरि उसले गर्ने हो।
यो कतिचोटि रोल गरिन्छ, के छ स्ट्यान्डर्डमा?
यो हाम्रो यसले टेन्डमले 8-9 चोटि गर्छ, फेरि पिटिआरले 8-9 चोटि, फेरि पिटिआरले गर्छ।
टेन्डम भनेको यो
त्यसले फिनिसिङ निकाल्ने हो।
टेन्डम भन्ने चाहिँ अगाडिको
हजुर, टेन्डम भनेको अगाडि
पछाडि बिचमा पनि अलिकति हाल्नु।
बिचमा यहाँ यो यहाँसम्म ओभरल्याप भएको छ कि यो बढी यता चौडाइ सानो भएकोले यो बढी ओभरल्याप भयो।
यो असफल्ट त फेरि तर गाडी कुद्दै गएपछि चिल्लो हुँदो रहेछ ल।
जति गाडी हिँड्यो त्यति अब यो ब्लेडिङ हुन्छ तलबाट, ट्याकबाट ब्लेडिङ भएर आएपछि गाडी हिँड्दै गर्छ, चिल्लो हुँदै गर्छ सर।
विशेष हेर्नुपर्ने चाहिँ थिकनेस र उमा है, फिनिसिङ,
हजुर, थिकनेसमा हेरेको छु सर, त्यसमा थिकनेसमा कुनै कम्प्रोमाइज छैन, बढी नै गरेको छ।
थिकनेस र फिनिसिङमा चाहिँ। अनि त्यो टर्निङतिर सेतो निस्केकोमा के गर्यो?
अलिक वाइडनिङ गरे अलिक चौडा, अरू 5.5 मिटर छ
होइन, सेतो निस्केको छ नि
सेतो निस्केकोमा त्यसलाई त्यो डबल ट्रिटमेन्ट गर्नुपर्छ सर।
हो।
त्यसलाई चाहिँ त्यो जहाँ जहाँ बिटुन बढी हालेर अनि एकचोटि बिटी छरेर अनि फेरि माथिबाट ट्याकबोर्ड हालेर आसफाल्ट गर्नुपर्छ। त्यो अस्ति जुन हाम्रो औँसीको मेला थियो नि त, माता त्यो यो माता तीर्थ औँसीको, त्यो बिचमा चाहिँ फेरि गाडी धेर आएछन्।
म एकछिन साइडमा मेसर
प्राइमर गरिसकेपछि भर्सक गाडी नहिँड्दा राम्रो हुन्थ्यो, त्यो भएर टर्निङमा चाहिँ अलिक बढी फ्याल्दिएछ।
त्यही त, फेरि यो बाइपास गर्दा पनि ऊ परबाट जानुपर्ने, अनि फेरि बसहरू त्यति घुम्दैन क्या त्यो पानी।
घुम्दैन अब बैकोली बाटो पनि उता अब साँघुरो भएकोले त्यो अलि टर्निङमा मात्रै बिग्रिएको छ। त्यो ट्रिटमेन्ट गर्दै गरिरहेको छौँ हामीहरूले।
त्यो गरिहाल्नु नि, सुधार गर्नु। यो बिचमा चाहिँ अलिक रोलर हाल्नुपर्छ।
हान्छ सर, पुगेकै छैन।
अब कति रह्यो मासतिर हाम्रो बाँकी, कति किलोमिटर आयो?
अब लगभग 1800 2 किलोमिटर जति।
बाँकी लगभग हाम्रो यस्तै 2 किलोमिटर जति बाँकी छ भन्ज्याङसम्म। त्यति 2 किलोमिटर सक्न पायो भने त भन्ज्याङसम्म राम्रै हुन्थ्यो। अब खोइ सडकले अब
हाम्रो यो ड्रेनिङ के छ हौ? यहाँदेखि यता क्रस भएको छ,
यता उता परबाट
परबाट क्रस छ।
यहाँनिर चाहिँ अलिकति
त्यो तलको नि सर, त्यहाँ चाहिँ अलिकति समस्या आयो। त्यो जालीले त्यो त अत्यधिक दुर्घटना हुने भयो। त्यसलाई के छ नगरबाट केही गर्न सकिन्छ?
कहाँनिर कहाँ
सडकले अब अहिले केही गरेन होइन, सडकमा परेको छैन, हाम्रो ग्याबिनको आइटम छैन, अब यो मात्रै राखेको थियो।
कहाँनिर कुन जाली,
त्यो तल त्यो टर्निङमा त ठ्याक्कै त्यहाँ त 5 मिटर पनि राम्ररी पुगेको छैन क्या।
कहाँनिर कुन जाली?
त्यहाँनिर अलिकति यो जुन पहिलो टर्निङ छ नि सर, पहिलो टर्निङबाट लगभग 30-40 मिटर अगाडि साइडमा स्लोप कटिङ भएको छ।
त्यो ग्याबिन अस्ति अलिकति वार्डले लगाएको थियो नि सर, त्यहाँ कटिङ भएको छ नि सर, त्यो रोड कटिङ भएको छ नि साइडमा।
त्यहाँ चाहिँ पछि त्यो
यही ठ्याक्कै यही टर्निङ छ नि सर, यही टर्निङ, यो टर्निङ र यो टर्निङको बिचमा छ।
त्यसपछि त्यो पछि बाइकहरू चाहिँ राति एक्सिडेन्ट हुन्छ कि भन्ने डर छ क्या सर। त्यहाँ सानो भएको बाटो सानो भएकोले त्यहाँ जाली हालेर त्यसलाई चौडा बनाउनु पर्थ्यो।
के गर्छ
गेबेन दिएर
ग्यामिन राखेर फिलिङ गर्न पाए पनि तत्काललाई चाहिँ राम्रै हुन्थ्यो।
ए त्यो गर्नुपर्छ होला, सडकबाट ऊ भएको छैन
सडक त छैन सर, सडकमा अब छैन, नगरबाटै भए पनि गरिदिन पाएदेखि दुर्घटना कम हुने थियो।
त्यो हामी दुईजना मान्छे पठाउँ न, बाइकमा पठाउँ।
अब उनको टोलीमा
त्यो उताबाट के अरे कसरी गर्छ त?
बाइककै टोलीमा लिएर आयो नभए बाइकै हुन्छ। त्यो प्रहरीले ल्याउँछ होला सर, प्रहरीले ल्याएपछि अब तल ल्याउँदा
टेम्पोलाई छोड्ने बाटो
दर्शकबिन, धमाधम यति बेला यो विष्णु पादुकाको यो भन्ज्याङ जाने बाटो चाहिँ यति बेला कालोपत्रे भइराखेको छ। विशेष गरेर चाहिँ यो कालोपत्रे भइरहेको यो स्थलमा आएर चाहिँ
सर एउटा फोटो खिच्यो
दिनु उनीहरूलाई फोटो।
बन्द हानिदिन्छ। यतापट्टि
नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यति बेला आइपुग्नु भएको छ। विशेष गरेर स्थलगत रूपमा चाहिँ अनुगमन यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। निकै नै मोटो यो कालोपत्रे लगाइराखेको यति बेला हामी देख्दैछौँ। हामी यो बुझ्न सक्छौँ कि निकै नै यो मजबुत कालोपत्रे भइराखेको छ भन्ने मलाई लाग्छ।
त्यो राम्रो हाल्नु है, अलिक डबल डबल। रामकृष्णजी यो बिचमा अलिक अनि यतातिर अलिअलि ल।
मलाई त एकदम भएर मलाई बोलायो। यो कुरा चाहिँ मेयर साहबलाई भन्नु, म त अब काम रोक्नु सक्दिनँ। मैले त्यही भन्थेँ अरे। एकचोटि बोलाइदिनु मेयर साहब। आजभोलि फेरि समय सिधाएन भने हामीलाई नै फेरि पेनल्टी हुन्छ नि, हामी सकेन भने त हामी त अब
त्यही त, त्यो त तलबाट गर्नुपर्ने भनेर भनेर माथिबाट गर्नुपर्ने।
त्यो अब हामीलाई चाहिँ अब ज्ञान भयो त्यो एउटा
त्यही त, त्यो काम सुरु गर्नुभन्दा पहिला मलाई सोध्ने गर्नु के हो, त्यस्तो हुन्छ र कहाँ गर्ने, के गर्ने, कसो गर्ने, त्यहाँनिर थुप्रैको दाबी दावा हुन्छ होइन।
हुन्छ हो
अनि अब के अरे पब्लिक अब म कहाँ आउँछन् अनि के के भन्छ के के भन्छ, त्यो सबै कुराहरू छ नि त, मिलाउनु पर्छ ल।
हो नि हो नि, हुन्छ मेयर साहब, हुन्छ हुन्छ।
यो के भएको
दिउँसो 12 बजीतिर अलिक तात्तिन्छ कि सर, तातिएपछि एकचोटि त्यो टिप्पर घुमाएर हो, टिप्परले
के
ए
टिप्पर घुमाउनलाई यता आएपछि त्यो बिटमा चाहिँ स्लोप हुन्छ नि त, स्लोप भएको त राम्रै हो।
त्यहीबाट फेरि भत्किन थाल्छ है।
त्यसलाई एकचोटि फेरि पेलिदिनुपर्छ।
त्यो उ गर्नु है, के अरे प्रभातजी, त्यो टचअप गरिहाल्नु।
अहिले पेल्न मिल्दैन, फुट्छ यो फेरि।
रामजी टचअप गराउनु है, के के गर्ने हो, मुङ्ग्रोले हान्ने हो कि अहिले पछि फेरि सेट भइसकेपछि घिन लाग्छ फेरि।
12 बजे घाम लागेपछि अनि पेल्नुपर्छ। हुन्छ हुन्छ।
कहाँनिर अघि कुरा गरेको तपाईँले? यहाँ हो,
यहाँ मुनि छ,
यहाँ जाली लाग्यो नि, यहाँ
ए यहाँ तल,
यहाँ तल।
यहाँदेखि
यो त बाटो एकदमै साँघुरो छ। त्यो चाहिँ राति चाहिँ यसो अब कोही हल्का खाएर आए पनि सिधै झर्ला जस्तो हुन्छ क्या त्यहाँ।
हल्का
झरेपछि त्यो बाँच्ने चान्स छैन, फेरि तल गएर जालीमै ठोकिने हो। तल चाहिँ अलिकति अस्ति वार्डबाट कति 2-2.5 लाख कति हालेर गरे रहेछ तलबाट, अनि त्यतिले पुगेन सर।
तलबाट त्यसले पुगेन।
अब त्यसलाई माथिसम्म गरेर अनि ग्राभल 2 इन्ची ग्राभल फिलिङ गर्न पाइयो भने पिच नभए पनि तत्कालै सेफ त हुने भयो।
मलाई पनि
अब अहिले तुरुन्तै काम नहुने भएकोले मैले त्यहाँ दुईवटा ड्रम राखेर अनि रङ लाएर छोड्नुपर्छ कि भन्ने सोच राखेको छु।
सम्पूर्ण दर्शक महानुभाव, यति बेला हामी तीव्र गतिमा धरानका विकासहरू भइरहेको चाहिँ नै तपाईँहरूलाई सर्वविदितै छ। हरेक कामहरू मलाई लाग्छ जेन्युन नै भइराखेको छ जस्तो मलाई लाग्छ। किनभने धरानमा जति पनि भएका पिचहरू पछिल्लो समय हेर्ने हो भनेदेखि निकै नै मजबुत छन्। यो मैले भन्नुभन्दा पनि त्यहाँका स्थानीय चाहिँ त्यो बाटोको उपभोग गरिराख्नुहुने आम जनताहरू त्यो खालको एउटा चाहिँ नै भनाइहरू हामीले प्राप्त गरिरहेका छौँ, उहाँहरूका सुनिरहेका छौँ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि मेयर हर्क साम्पाङ आइसकेपछि कामहरू थोरै हुनुपर्छ तर राम्रो हुनुपर्छ भन्ने एउटा चाहिँ उहाँको धारणा छ, त्यो सिद्धान्त पनि छ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि हामी ठ्याक्कै यो 20 नम्बर वडाको यो भन्ज्याङ जाने बाटो, 20 नम्बर वडाको यो विष्णु पादुका जाने बाटो चाहिँ नै यो मेन कालोपत्रे भइरहेको छ र 20 नम्बर वडामा अहिलेसम्मको एकदमै कम कालोपत्रे भनेको
57 सर, पहिलाको सानो ट्र्याक चाहिँ त्यो पहिले खोलेको हामीलाई थाहा छैन होइन।
भइरहेको अवस्थामा चाहिँ यति बेला यो बाटो पनि निकै
म आएको चाहिँ 57 सालबाट म यहाँ आएको, 57 सालदेखि मैले हेर्न थालेको यो कटिङ मैले हेरेको छैन।
कालोपत्रे हुन थालेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
अनि पछि त्यस पछाडि फेरि यो ड्रेन बनाइयो, ड्रेन बनाएपछि फेरि कटिङ पहिला त 3.5 मिटरको थियो, पछि 5.5 मिटर गरेर अनि फेरि 7 मिटर बनाएको हो सर।
तपाईँ पनि निकै निकै पो भइसक्यो रहेछ।
पछि तिनचोटि कटिङ गरेर बल्ल बल्ल कटिङ गरेको। त्यतिखेरदेखि म सडकमा आएदेखि मैले नै हेरिरहेको छु काम।
तपाईँको ऊ हाम्रो त्यो बाङ्गेको चाहिँ के भयो रुखले गर्दा है,
बाङ्गेको त्यहाँ रोकिरहेछ सर, त्यो उता प्लमको काम चाहिँ अलिकति गर्दैछ।
त्यो भोलि जानुपर्ने छ हाम्रो त्यहाँ हाम्रो रुखको कुरा छ के छ भोलि त्यहाँ उता सिडिओ हाम्रो साहबलाई भेट्न जानु।
अब त्यसले चाहिँ कति गर्छ। ए हुन्छ सर, हुन्छ, त्यसलाई पनि काम छिटो गराउनु पर्ने। अब खोइ अहिले त्यो प्लम ट्रेनको वालको काम मात्रै गरिरहेको छ। अब अलि
ल ठिक छ, हामी लाग्यौँ अहिले।
हुन्छ सर,
यो चाहिँ बाहिरको चाहिँ हेर्नु है, यो प्रभातजी, फेरि मैले भने अलिकति मजाले हेर्नु है त।
हुन्छ सर, होइन त्यो मिलाइदिन्छु मिलिहाल्छ।
म लागेँ अहिले अलिकति
हुन्छ सर, हुन्छ, हस् हुन्छ सर।
ए साथी हो।
एक मिनट हामी गइहाल्यौँ।
स्थलगत रूपमा चाहिँ अनुगमन गरेर मेयर साहब यताबाट चाहिँ जाँदै हुनुहुन्छ,
अगाडि जानु कलिङ सर, जानु अगाडि ठाउँ छ कि म पछाडि आएँ, जानु
घर फर्किराख्नु भएको छ दर्शक। समीरजी, पछिल्लो अवस्थामा चाहिँ धरानमा जति पनि भइराखेका छन् कालोपत्रेहरू होइन, ती कालोपत्रेहरू चाहिँ स्थानीयहरूको भर्सन लिँदाखेरि पनि निकै राम्रो भइराखेको छ भन्ने कुरा पनि गरिराख्नु भएको छ।
अगाडि छैन। अब यति एकजना।
तपाईँलाई चाहिँ कस्तो लाग्छ अहिलेको यो कालोपत्रेहरू जति पनि भइराखेको छ यो सडकको स्तर उन्नति?
यो पहिला नम्बरमा त अहिले अत्यन्तै राम्रो भएको छ है।
हजुर
हरेक चिजको निगरानी छ यहाँनिर। तपाईँको काम गर्ने मान्छेलाई होइन कसैले अवरोध गर्दैन।
हजुर
हेर्नुहोस्, कुनै समयमा यो धरानलाई अत्यन्तै धेरै मात्रामा होइन तपाईँको चाहिँ नि गुन्डागर्दी गर्ने, कमिसन खाने होइन।
हजुर
एउटा कुरो म तपाईँलाई के भन्न चाहन्छु भने यो ठाउँ यस्तो ठाउँ हो कि तपाईँको नयाँ उत्पादन छ, नयाँ रोजगार छ, न केही छैन। अब यहाँ आयो बस्यो होइन, बेरोजगार युवाहरूलाई तपाईँको चाहिँ नि प्रयोग गरेर होइन तपाईँको सार्वजनिक सम्पत्ति बेची खाने, रोडहरू तपाईँको कमसल बनाउने, जङ्गल बेच्ने होइन, तपाईँको चाहिँ नि त्यस्तै धन्दा चल्थ्यो क्या यहाँनिर।
हजुर हजुर।
पूर्वकै सबभन्दा खतम हो नि त यहाँ राजनीति तपाईँको।
भनेपछि अहिले चाहिँ छैन भन्नु खोज्नु भयो तपाईँले?
अब अहिले त कसरी मिलोस् त अब बिचराहरूलाई होइन। त्यही भएर अहिले एउटा चित्कार सुन्छौँ हामी बजारमा है, ए हर्क साम्पाङ यस्तो उस्तो भएन, सुनेन, यो गरेन त्यो गरेन भनेर हामीलाई खुब यो कुरा हामी सुन्छौँ नि त।
हजुर हजुर
त्यसको पछाडि त्यही कुरा छ क्या। तर मैले धेरैजना युवाहरूलाई भेट्छु अहिले साउदी कतारतिर पुगेको होइन, छोराहरूले हामीलाई पैसा पठाइदिन्छ।
हजुर
अहिले हाम्रो मेरो हर्क साम्पाङ आएपछि त अब पहिला त पार्टीहरूले कुदै हिँड्थ्यो होइन, हाम्रो केटाहरू कुन खेर कहाँ लगेर मारिदिन्छ थाहा हुँदैन थियो नानी बाबु।
हजुर
तपाईँहरूले गर्दाखेरि आज हाम्रो अब अहिले त त्यसरी हिँड्नु नि पर्दैन।
हजुर
अनि ए पेट्रोल लगाइदिने, कुदाउने, केटाहरू कुटाकुट गर्ने, कुन खेर मार्छ भनेर हामीले फिट पर्थ्यो हाम्रो छोराछोरीहरू।
हजुर
लागु औषधमा लागेर अनेक गरेर खाने चिज पनि खाएको छ, नखाने चिज खाएको छ। त्यसो गरेर हिँड्ने लफाङ्ग भएर हिँड्ने छोराहरू अहिले हाम्रो गइरहेको छ विदेशतिर गएर होइन। हामीलाई केही अहिले त राहत भएको छ भनेर पनि मलाई कतिजना अभिभावकहरूले मलाई भन्ने पनि गर्नुहुन्छ है। तर वास्तवमै भन्ने हो भने हेर्नुहोस् त, पहिला जस्तो यहाँ धरानमा त्यो टोला टोल ग्याङ फाइट दुनियाँ दिवाना हुँदैन नि। टेन्डरको लागि रातभरि रातभरि बसेर चाहिँ अनेक गर्थ्यो क्या यहाँनिर, यस्तो फन्डा हुन्थ्यो।
हजुर
त्यो फन्डाहरू अहिले के छ त भन्दाखेरि अहिले सबै हराएको छ।
है। अनि तपाईँको चाहिँ नि अब त्यो हिजोको समयमा ती सबै गरेर फल्केकाहरू अहिले केही कराउँछन् क्या है, यस्तो उस्तो गीत गाउँछ, भएन यो भएन त्यो भएन, हामीले चाहिँ नि यस्तो भयो उस्तो भएन चाहिँ गर्ने चाहिँ के चाहिँ गरे त पहिलाकोले होइन?
हजुर हजुर
त्यो प्रश्न गर्न चाहन्छु म त्यो भन्ने मान्छेहरूलाई।
हजुर
र एउटा कुरो के छ भन्दा अब खान्ते पिन्ते भन्छ नि, रोजीरोटी नै बिचराहरूको त्यसरी चलेकोहरूले त त्यो भन्ने नै हो।
हजुर हजुर
त्यो बिचरा साधारण आम नागरिकलाई भ्रम छरेर हैरान पारेको छ क्या, ए हर्क साम्पाङ यस्तो गर्छ उस्तो गर्छ, यो मान्छे यस्तो हो उस्तो हो भन्दै त्यो तपाईँको चाहिँ नेगेटिभ कुराहरू होइन, नभएको कुराहरू सुनाउने।
हजुर
अनि त्यो आम नागरिकलाई पनि अब कसले भने जस्तो भने 20 खेप सुन्यो भने त नभएको कुरा नि हो कि जस्तो लाग्छ अरे क्या। कुनै कुराहरू 20 चोटि सुनाइदिनु भने क्या कसैको कानमा त्यो हो जस्तो लाग्छ अरे क्या।
धेरैचोटि सुनेपछि त्यो चाहिँ हो जस्तै नै।
अनि त्यस्तो त्यस्तै हो कि भन्ने मान्छेलाई भान बनाइदिने, अनि आम मतदाताहरूलाई पनि त्यसरी कन्फ्युजन गर्ने काम भइरहेछ।
हजुर
जुन चिज तपाईँको चाहिँ नि भण्डाफोर हुन्छ तपाईँको। र म तमाम चाहिँ तपाईँको चाहिँ नि आम नागरिकलाई नै भन्न चाहन्छु होइन, मैले यो कुरा एउटा प्रमाणित गर्न चाहन्छु।
हजुर हजुर
उनीहरूले चाहिँ गरे के पहिला कुरो हेर्नुहोस् त, मैले आज मात्रै हेर्दैछु, एउटा हेरिरहेको थिएँ मैले होइन, 64-65 ट्याङ्कर तपाईँको यो धरानमा आउने पानी उनीहरू तलैबाट बेचेर खान्थ्यो। धरानेले तपाईँको धाराबाट आउनुपर्ने पानी ट्याङ्करमा बेचेर उनीहरू कमाइ खाने।
निःशुल्क हो कि त्यो बेचेकै हो?
अनि के को हुन्छ बेचेको नि, निःशुल्क त के को निःशुल्क दिने, तानेकै पानी तपाईँको बेचेर खाने, यही धारामा आउने पानीलाई उनीहरू बेचेर खाने, कमिसन खाने, लाखौँ करोडौँ पैसा तपाईँको खाने।
त्यो बोरिङ गरेर तानेकै पानी चाहिँ।
अनि अहिले आएर तपाईँको चाहिँ पानी भएन त, पानी नभएको त यिनीहरूको पार्टीहरूको कारणले गर्दा नभएको। हर्क साम्पाङले त तपाईँको कसले भन्छ नौरानबाट बल लाएर काम गरेर देखाइरहनु भएको छ क्या। तर उनीहरूले चाहिँ के गरिरहेछ त भन्दाखेरि चाहिँ उनीहरूको कारणले गर्दा, उनीहरूको गल्तीको कारणले गर्दा आज धरानेले चाहिँ केही दुःख पाएको, तर पहिलाको जस्तो त छैन, धेरै सहज त भएको छ। त्यस कारणले गर्दा अब एक एक हिसाब किताब खोज्न आवश्यक छ। अब अगाडि मेयर साहबले भन्नुहुन्थ्यो, हामीलाई एकचोटि राखेर पनि भन्नुभएको थियो, म पछाडि फर्क्यौँ कि अगाडि फर्क्यौँ भन्नुहुन्थ्यो क्या।
हो
म पछाडि फर्केँ भने धरानेले पानी खानु पाउँदैन, तिमीले यसो गर्यो उसो गर्यो भन्दै म गीत मात्रै गाउनु पर्ने हुन्छ। अब मैले केही वर्ष काम गर्नुपर्छ अनि मात्रै मैले अगाडि एक्सन लिनुपर्छ भन्नुभएको थियो। समय अहिले आएको छ, ठ्याक्कै उहाँले गर्नुभएको त्यही हो। 2 वर्ष उहाँले निरन्तर कोसिस गर्नुभएको छ, सारा खोलाको पानीहरू ल्याउने गर्नुभएको छ, पोखराबाट पनि पानी ल्याउनु भएको छ। अब कोसीको पानीको प्रोजेक्ट चलिरहेछ। अब भने तपाईँको हिजोको समयमा 16 घन्टा पानी 1,52,20,000 लिटर प्रतिदिन पानी ल्याउने, तपाईँको चाहिँ 16 घन्टा धरानेको तपाईँको 3 तला माथि तपाईँको पानी वाल छेल पुर्याउने भनेर तपाईँको चाहिँ नि एग्रिमेन्ट गर्ने, बाचा गर्ने ती तपाईँका चाहिँ नि प्रतिनिधिहरूलाई अब हामीले जनताले प्रश्न गर्ने बेला आएको छ, खोज्ने बेला आएको छ। तपाईँको त्यो पानी कहाँ गयो अहिले? अहिले हर्क साम्पाङलाई पानी आएन आएन भन्दै कराउने हो कि त्यो मान्छेले त्यो पानी कहाँ लग्यो भनेर कराउने हो? त्यो कुरा हामीले आवश्यक छ। र त्यसको लागि सबै आम नागरिक तपाईँको चाहिँ एक रूपता भएर, एक भएर, एक ढिक्का भएर यिनीहरूलाई तपाईँको चाहिँ हामीले नाङ्गे झार पार्नुपर्ने अवस्था आइसकेको छ। त्यस कारणले गर्दा एकजुट हुनको लागि मेरो अपिल पनि छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो सत्य गुरुङ युवा नेता यति बेला यो गाडीमा झुन्डिँदै हुनुहुन्छ। आजको जुन चाहिँ स्थलगत रूपमा हामीले गयौँ होइन, कालेपत्रे भइरहेको स्थानमा कस्तो थियो त्यहाँनिर क्वालिटीको हिसाबमा हेर्ने हो भने होइन, अन्य ठाउँ त हामीले धरानमा थुप्रै हेरेका छौँ, जहाँ चाहिँ पिच गरेको केही महिना पछाडि नै ती पिचहरू भत्किएका पनि छन् होइन। सत्यजी।
पछिल्लो समय अब बाटो विषयमा त निकै राम्रो अहिले बाटोहरू धनकुटे रोडदेखि लिएर अनि तपाईँको छाता चोकदेखि लिएर सबै बाटो अहिले क्वालिटीमा कुनै पनि खालको त्यस्तो नराम्रो छैन। एकदमै यो मान्नै पर्छ। हामी अब डेली हामी श्रम संस्कृति पार्क जान्छौँ, त्यहाँ डेली हामी पहिले इन्डियन एम्बेसीको बाटो थियो पहिले,
के हो?
हजुर
ए झर्ने?
त्यो बाटो पहिले कस्तो थियो अहिले कस्तो छ सबै हामीले हेरिरहेको छौँ।
हजुर हजुर
त्यसो हुँदा चाहिँ अब यो सबैजना एकजना अब हर्क साम्पाङले गर्दा सबैजनालाई अङ्कुश लागेको छ। जुन अब पहिले सेटिङ हुन्थ्यो कर्मचारीहरूका ठेकेदारहरूमा र अनुगमन गर्ने पनि त्यही टोली, अब बनाउने पनि त्यही टोली, सबै मिलोमतोमै पहिले जुन किसिमको क्वालिटी हुन्थ्यो त्योभन्दा अहिले कैयौँ गुणा राम्रो र टिकाउ अहिले प्रत्यक्ष यो त अब जनताले नै भनिरहेछ, अब मैले भन्नुभन्दा पनि जनताले।
हजुर, यो क्वालिटी अहिले बनिरहेको छ भन्दै गर्दाखेरि यसको पछाडि के छ होला जस्तो लाग्छ?
यसमा त अब हर्क साम्पाङ भन्ने मान्छे हो नि, एक रुपियाँ अब यो धरानको माटोलाई माया गर्ने, एक रुपियाँ पनि भ्रष्टाचार उहाँले गर्नुहुन्न।
र अरूलाई पनि गर्नु दिनुहुन्न। त्यसो गर्दा चाहिँ अब नगरको इन्जिनियरदेखि लिएर अमिन सबैले इमान्दारी अहिले काम गर्दैछ। र यो सबभन्दा फेरि बढी यो करप्सन भ्रष्टाचार हुने नै यो टेक्निकल लाइनमा प्राविधिक भन्छ यसलाई नि। अब यो सबै यो नक्सा, यो घर नक्सादेखि लिएर यो टेक्निकल इन्जिनियरिङहरूले बाटोघाटो यताउता पुलसुल यहीबाट धेरै नै हाई भोल्युममा करप्सन गर्छ कि, किनभने अब यो चिजै यस्तो हो, प्राविधिक चिज हो यो यताउता भनेर। अनि ठेकेदारले चाहिँ कम क्वालिटीको बनाउने, बरु अलिअलि खर्च अनुगमन टोलीलाई दिने, अब यो इन्जिनियरहरूलाई अनि त्यसो भन्दा चाहिँ अहिले चाहिँ हर्क साम्पाङले गर्दा त्यो चाहिँ एकदमै राम्रो अङ्कुश लागेको छ। र अब धरान 20मा अहिले भर्खर हामी गएको पनि धरान लगभग लगभग कोका मुहानको नजिकै हो, त्यो भन्ज्याङको नजिक लगभग 2 किलोमिटर भन्ज्याङसम्म त पिचै हुन लागेको छ। भनेपछि अब कस्तो धरान 20मा त कन्टिन्यू यस्तो धेरै काम भइरहेछ। अब साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्रीदेखि लिएर यस्तो बाटाहरू पिच हुँदैछ। अरू ठाउँ बरु पिच भएको छैन, यो 4को कति ठाउँ 4-5को, तर अहिले 20मा वडा नम्बर 20मा यस्तो धेरै विकासको कार्य भइरहेछ। अलिकति त्यहाँ केही पनि हेरेन 20लाई भन्ने कुरालाई चाहिँ म चाहिँ पुरै खण्डन गर्छु। एकदमै अहिले हर्क साम्पाङले चाहिँ वडा स्पेसली हाम्रो दुर्गम अलिक ग्रामीण क्षेत्र 4 नम्बर 5 नम्बर र 20लाई एकदमै प्राथमिकता दिनुभएको छ हर्क साम्पाङजीले। त्यो विषयमा अब एउटा सुम्या पारुवाङको पनि निर्माण भइरहेछ प्रतिमा, ठुलो प्रोजेक्ट हो।
हजुर हजुर
त्यसो हुँदा चाहिँ समग्रमा हेर्दा मेयर साहबले गर्दा एकदमै राम्रो चाहिँ भइरहेछ।
हस्, धेरै